आकाशवाणी हो। समाचार मानिक लामाबाट सुन्नुहोस्। प्रधानमन्त्री नरेन्द्र मोदीले आज आफ्नो मन की बात कार्यक्रममा असमको चराइदेव मैदामलाई युनेस्को को विश्व धरोहर स्थलहरूमा सामेल गरिनु गर्वको कुरा रहेको बताउनु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले 9वटा राज्यहरूका राज्यपाल नियुक्त गर्नुभएको छ। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकर जापानको दुई दिने भ्रमणको लागि आज बिहान टोकियो पुग्नु भएको छ। पेरिस ओलम्पिकको पहिलो दिनमा हिज सुटिङमा महिला 10 मिटर एयर राइफल प्रतियोगितामा भारतकी मनु भाकेर फाइनलमा पुगेकी छन्। अनि मौसम विभागले आज गुजरातमा भारी वर्षाको रेड अलर्ट जारी गरेको छ। सुन्नुहोस् समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले असमको चराइदेव मैदामलाई युनेस्को को विश्व धरोहर स्थलहरूमा सामेल गरिनु यो गर्वको कुरो हो भनी बताउनु भएको छ। आकाशवाणीमा मन की बात कार्यक्रममा राष्ट्रलाई सम्बोधित गर्नुहुँदै उहाँले भन्नुभयो, यी स्थलहरूको सूचीमा भारतको 43औं स्थल हुनेछ अनि यो पूर्वोत्तरको पहिलो सांस्कृतिक विश्व धरोहर स्थल हुनेछ। यो यति धेरै किन महत्वपूर्ण छ? श्री मोदीले विस्तारपूर्वक बताउनुहुँदै भन्नुभयो, चराइदेव अहोम राजवंशको पहिलो राजधानी थियो। अहोम राजवंशका मानिसहरूले आफ्ना पूर्वजहरूका अवशेषहरू अनि उनीहरूका बहुमूल्य वस्तुहरूलाई पारम्परिक रूपमा मैदानमा राख्ने गर्दथे। प्रधानमन्त्रीले भन्नुभयो, मैदाम अहोम साम्राज्यका दिवंगत राजाहरू अनि गण्यमान्य व्यक्तिहरूप्रति श्रद्धाको प्रतीक हो। प्रधानमन्त्रीले परियोजना परीको उल्लेख गर्नुहुँदै भन्नुभयो, यो परियोजना सार्वजनिक कलालाई लोकप्रिय बनाउनका लागि उदयमान कलाकारहरूलाई एकै मञ्चमा ल्याउने ठूलो माध्यम बनिरहेको छ। उहाँले बताउनुभयो, सडकहरूका किनार, भित्ताहरू अनि अन्डरपासमा लगाइएका पेन्टिङ यिनै कलाकारहरूले बनाएका हुन्। उहाँले दिल्लीको भारत मण्डपम अनि फ्लाइओभरका उदाहरण दिनुभयो, जसमा देशभरिका कलाकृतिहरू सामेल छन्। हतकर्घा उद्योगको चर्चा गर्नुहुँदै श्री मोदीले उन्नति स्वयं सहायता समूहमा सामेल हुने हरियाणाका 250 महिलाहरूको सराहना गर्नुभयो। आगामी महिनाको 7 तारिक देशमा राष्ट्रिय हतकर्घा दिवस मनाइनेछ। श्री मोदीले उडिसाको सम्बलपुरी साडी, मध्य प्रदेशको माहेश्वरी साडी, महाराष्ट्रको पैठानी, विदर्भको ह्यान्ड ब्ल्याक प्रिन्ट अनि जम्मू काश्मीरको कानी सालको उदाहरण दिनुभयो। उहाँले मानिसहरूसित आफ्नो स्थानीय उत्पादहरूलाई my product my pride ह्यासट्यागका साथ सोसल मिडियामा अपलोड गर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्रीले श्रोताहरूसित ओलम्पिक खेलाडीहरूलाई उत्साह बढाउने आग्रह गर्नुभयो। उहाँले इन्टरनेसनल म्याथमेटिक्स ओलम्पियाडमा भारतका विद्यार्थीहरूको शानदार प्रदर्शनका लागि उनीहरूको प्रशंसा गर्नुभयो। मादक पदार्थको समस्याको चुनौतीलाई उद्धृत गर्नुहुँदै प्रधानमन्त्रीले भन्नुभयो, प्रत्येक परिवार चिन्तित छन्। उहाँले भन्नुभयो, सरकारले मानस नामक एउटा विशेष पहल गरेको छ। मानसको हेल्पलाइन अनि पोर्टल हालैमा लन्च गरिएको थियो अनि टोल फ्री नम्बर 1933 जारी गरिएको छ। उहाँले भन्नुभयो, कुनै व्यक्तिको पुनर्वाससित सम्बन्धित जानकारी तथा ड्रग्ससित जोडिएका जानकारी लिन छ भने यस नम्बरमा कल गरेर मादक पदार्थ नियन्त्रण ब्युरोका साथ पनि साझा गर्न सक्नेछन्। श्री मोदीले इको टुरिज्मको दिशामा तीव्र रूपमा प्रगति गरेको महाराष्ट्रको ताडोबा अन्धारी टाइगर रिजर्भका आसपास गोड अनि माना जनजातिहरूको पनि प्रशंसा गर्नुभयो। श्री मोदीले भन्नुभयो, मानिसहरू एक पेड माँ के नाम अभियानसित जोडिरहेका छन्। यस अभियान अन्तर्गत इन्दौरमा एकै दिनमा 2 लाख भन्दा अधिक पौधा रोपिने कार्य सम्पन्न भयो। प्रधानमन्त्रीले श्रोताहरूलाई 15 अगस्त नजिकै आइरहेकोले हर घर तिरंगा अभियानमा भाग लिन आग्रह गर्नुभयो। उहाँले मानिसहरूलाई हर घर तिरंगा.कममा तिरंगाका साथ आफ्नो सेल्फी अपलोड गर्नका लागि प्रोत्साहित गर्नुभयो। राष्ट्रपति द्रौपदी मुर्मुले 9वटा राज्यहरूका राज्यपाल नियुक्त गर्नुभएको छ। गुलाबचन्द कटारिया पञ्जाब अनि सन्तोष गंगवार झारखण्डका नयाँ राज्यपालको रूपमा नियुक्त गरिएको छ। महाराष्ट्र विधानसभाका पूर्व अध्यक्ष हरिभाऊ किशनराव बागडे राजस्थान अनि त्रिपुराका पूर्व उपमुख्यमन्त्री जिष्णुदेव वर्मा तेलंगानाका राज्यपाल हुनेछन्।
राजस्थान से पूर्व राज्यसभा सांसद ओम प्रकाश माथुर को सिक्किम का राज्यपाल तो पूर्व केंद्रीय मंत्री संतोष कुमार गंगवार को झारखंड का राज्यपाल नियुक्त किया गया है। असम से पूर्व लोकसभा सांसद रामेन डेका को छत्तीसगढ़ का राज्यपाल बनाया गया है। कर्नाटक के पूर्व मंत्री CH Vijay Shankar को मेघालय का राज्यपाल, जबकि झारखंड के वर्तमान राज्यपाल CP Radhakrishnan को महाराष्ट्र का राज्यपाल नियुक्त किया गया है। असम के वर्तमान राज्यपाल गुलाब चंद कटारिया को पंजाब का राज्यपाल और केंद्र शासित प्रदेश चंडीगढ़ का प्रशासक नियुक्त किया गया है। सिक्किम के वर्तमान राज्यपाल लक्ष्मण प्रसाद आचार्य को असम का राज्यपाल नियुक्त किया गया है और उन्हें मणिपुर के राज्यपाल के रूप में अतिरिक्त प्रभार भी दिया गया है। पूर्व IAS अधिकारी के कैलाशनाथन को पुडुचेरी का उपराज्यपाल नियुक्त किया गया है।
विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकर जापानको दुई दिने भ्रमणको लागि आज बिहान टोकियो पुग्नु भएको छ। उहाँलाई जापानको लागि भारतीय राजदूत सिबी जर्जले विमानस्थलमा स्वागत गर्नुभयो। श्री जयशंकर जापानी विदेश मन्त्री योको कामिकावाको निमन्त्रणामा जापान जानुभएको हो। डाक्टर जयशंकरले भोलि जापानमा हुने क्वाड देशका विदेश मन्त्रीहरूको बैठकमा भाग लिनुहुनेछ। क्वाडका सदस्यहरूमा भारत, जापान, अमेरिका र अस्ट्रेलिया रहेका छन्। गत वर्ष सेप्टेम्बरमा न्यूयोर्कमा भएको बैठकमा लिएका निर्णयहरूबारे यी चार देशका विदेश मन्त्रीहरूले चर्चा गर्नेछन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। पेरिस ओलम्पिकको पहिलो दिन हिजो भारतीय खेलाडीहरूले उत्कृष्ट सुरुवात गरेका छन्। सुटिङमा महिला 10 मिटर एयर राइफल प्रतियोगितामा मनु भाकेर फाइनलमा पुगेकी छन्।
राउंड में हरमीत देसाई ने जॉर्डन के जैद अबो यमन को हरा दिया। नौकायन में पुरुष सिंगल्स स्कल्स स्पर्धा में बलराज पवार चौथा स्थान लेकर अगले चरण में प्रवेश कर गए हैं। महिलाओं की मुक्केबाजी स्पर्धा में 54 किलोग्राम भार वर्ग में प्रीति पवार वियतनाम की वो ती कीम येन को 5-0 से हराकर अगले दौर में पहुंच गई हैं। आज निशानेबाज मनु भाकर महिलाओं की 10 मीटर एयर राइफल स्पर्धा के फाइनल में उतरेंगी। भारतीय खिलाड़ी आज तीरंदाजी, टेबल टेनिस और बैडमिंटन में भी प्रतिस्पर्धा करते नजर आएंगे। ओलंपिक में भारत की सबसे कम उम्र की खिलाड़ी धीनिधि देसिंगू आज दोपहर महिलाओं की 200 मीटर फ्री स्टाइल तैराकी में प्रतिस्पर्धा करती नजर आएंगी। स्पोर्ट्स डेस्क से शक्ति प्रताप सिंह।
मौसम विभागले आज गुजरातमा भारी वर्षाको रेड अलर्ट जारी गरेको छ। यससँगै आज सौराष्ट्र र कच्छ, पूर्वी राजस्थान, केरला, माहे र तटीय कर्नाटकमा भारी वर्षाको अरेन्ज अलर्ट जारी गरिएको छ। आज मध्य प्रदेश, छत्तीसगढ, विदर्भ, कोंकण अनि गोवा र मध्य महाराष्ट्रमा भारी वर्षाको सम्भावना छ। आगामी 4 दिन देशका पूर्वी अनि पूर्वोत्तर भूभागहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आगामी 4 दिनसम्म हिमाचल प्रदेश, उत्तराखण्ड, पूर्वी राजस्थान, जम्मू काश्मीर, लद्दाख, गिलगित बाल्टिस्तान, मुजफ्फराबाद, पन्जाब, हरियाणा, चण्डीगढ, दिल्ली, उत्तर प्रदेश, पश्चिमी राजस्थानमा वर्षाको सम्भावना रहेको छ। दिल्लीको ओल्ड राजेन्द्र नगर क्षेत्रमा रहेको एक कोचिङ संस्थानको तल्लो तलामा वर्षाको पानी भरिँदा 3 विद्यार्थीहरूको मृत्यु भएको छ। यस घटनामा 2 छात्र अनि 1 छात्राको मृत्यु भएको र उनीहरूको शवलाई जाँचका निम्ति पठाइएको पुलिस उपायुक्त एम हर्षवर्धनले बताउनु भएको छ। यस कोचिङ संस्थानबाट पानी निकाल्ने कोसिस भइरहेको अनि घटनाको जाँच सुरु गरिएको श्री हर्षवर्धनले बताउनु भएको छ। तेलङ्गानाको माथिल्लो तटीय जिल्लाहरूमा भारी वर्षाको कारण गोदावरी नदी भद्राचलममा तेस्रो चेतावनी स्तरबाट 53 फिट माथि बगिरहेको छ। भद्राचलममा तेस्रो चेतावनी जारी गरिएको छ तथा सबै अधिकारीहरूलाई यस सम्बन्धमा आवश्यक कारवाही गर्न सल्लाह दिएको छ। इजरायलको कब्जामा रहेको गोलान हाइट्समा एउटा फुटबल स्टेडियममा हिजो भएको रकेट हमलामा कम्तीमा पनि 12 जनाको मृत्यु भयो। इजरायली अधिकारीहरूले हिजबुल्लाहलाई हमलाको जिम्मेवार ठहराएको छ अनि इरानको समर्थनमा रहेको लेबनानी समूहलाई कठोर जवाब दिने बताएको छ। तर हिजबुल्लाहले आफू हमलामा सामेल नभएको बताएको छ। यो आक्रमणले गाजा संघर्षमाझ अझ तनाव बढाउनका साथै पूर्ण युद्धको सम्भावनालाई लिएर चिन्ता बढेको छ। भेनेजुएलामा नयाँ राष्ट्रपति चयनको लागि आज मतदान हुँदैछ। विपक्षी दलका संयुक्त उम्मेद्वार पूर्व कूटनीतिज्ञ एडमन्डो गोन्जालेज उरुटिया सत्तारूढ युनाइटेड सोशलिस्ट पार्टीका उम्मेद्वार तथा वर्तमान राष्ट्रपति निकोलस मादुरोको लागि गम्भीर चुनौती मानिन्छ। अमरनाथ गुफाको दर्शन गर्न जम्मूको भगवती नगर यात्री निवासबाट 1677 तीर्थयात्रीहरूको अर्को समूह काश्मीरतर्फ प्रस्थान गरेको छ। बालटार आधार शिविरबाट 408 तीर्थयात्री अनि पहलगाम आधार शिविरबाट 1279 तीर्थयात्री गुफातर्फ प्रस्थान गरेका छन्। अन्त्यमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज आफ्नो मन की बात कार्यक्रममा असमको चराइदेव मैदानलाई युनेस्को विश्व धरोहर स्थलकोमा सामेल गरिनु गर्वको कुरा रहेको बताउनु भएको छ। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकर जापानको दुई दिने भ्रमणको लागि आज बिहान टोकियो पुग्नुभयो। पेरिस ओलम्पिकको पहिलो दिनमा हिजो सुटिङमा महिला 10 मिटर एयर राइफल प्रतियोगितामा भारतकी मनु भाकेर फाइनलमा पुगेकी छन्। मौसम विभागले आज गुजरातमा भारी वर्षाको रेड अलर्ट जारी गरेको छ। आकाशवाणीबाट समाचार।